Welcome guys, अहिले हामी चाहिँ बिहान इलाम यो गाउँमा चाहिँ हामी हिँड्दैछौँ। आजको बसाइ इलाममा भएको छ। हामी अब लागिसकेका छौँ साथीहरू आजको फेरि दार्जिलिङ। आजको हाम्रो दोस्रो दिन रहेको छ। दार्जिलिङ जाने हामी प्रोसेसमा हिँडिरहेका छौँ। ओ my God, एकदम राम्रो छ है साथीहरू। गाइज हेर्नु नमिल्नु होला है, भिडियो हेर्न नमिल्नु होला, एकदम राम्रो छ, हेर्नु होला। मौसम एकदम राम्रो छ है, एकदम सुन्दर यता छ, एकदम सफा है। यहाँको स्थानीय मानिसको जोस जाँगर देखेरै म एकदम के गर्नुपर्छ र केही गराउनुपर्छ आफ्नो गाउँठाउँमा पनि भन्ने कुराहरूको चाहिँ सन्देश बोकेर घुम्दैछु। यहाँको एकदम सकारात्मक सोच र केही गर्नुपर्छ भन्ने सम्पूर्ण मानिसहरूको धारणा देख्न पाइएको छ। एकदम राम्रो छ साथीहरू। हामी घुम्दैछौँ। आजको दोस्रो दिन हामी दार्जिलिङ घुम्न जाँदैछौँ। इलाम कन्याम हामीले घुमिसकेका छौँ। नमस्ते नमस्ते, हामी लागिसकेका छौँ।
नमस्ते नमस्ते।
हामी हाम्रो दोस्रो दिन
दार्जिलिङको
हामी इलामतिर आजको हाम्रो दोस्रो दिन कहाँ रे?
दार्जिलिङ।
या ओ my God, सबलाई कन्ठ छ है। एकदम राम्रो छ यो ठाउँ है, एकदम हावापानी पनि राम्रो छ। वाह वाह वाह, भेरी ब्युटिफुल। नमस्ते दर्शकवृन्दहरू, अहिले हामी चाहिँ यो इलाम बजारबाट चाहिँ हामी दार्जिलिङको दोस्रो भिजिटबाट चाहिँ हामी गइसकेका छौँ। ल अब जाँदैछौँ हामी।
पछाडिको मान्छे नदेख्ने रहेछ।
मेरो खड्का ब्लग हेर्न नभुल्नु होला मेरा प्यारा प्यारा आत्मीय साथीहरू। ल नमस्ते, आज हाम्रो दोस्रो दिन, भिजिटको दोस्रो दिन हो। आज हामी लागिसकेका छौँ अब दार्जिलिङ है, दोस्रो भिजिटको लागि। दार्जिलिङमा हुनुहुन्छ सुरेश सर हुनुहुन्छ, भट्ट सर हुनुहुन्छ र म यहाँ बहिनी छिन् है।
खोल्छ क्या
हामी चाहिँ आजको दोस्रो दिन चाहिँ हामी दार्जिलिङको यात्रा सुरु हुन्छ हाम्रो। सर हुनुहुन्छ सुरेश सर, भट्ट सर हुनुहुन्छ।
भट्टजी भन्ने क्या।
ल ल, हाम्रो बसाइको पश्चात हामी इलाम स्टेबाट चाहिँ अहिले हामी लागिसकेका छौँ। इलाम स्टेबाट हामी अब फिकल हुँदै पशुपति हुँदै दार्जिलिङतर्फ हामी लाग्दैछौँ।
फिक्कल हुँदै पशुपति हुँदै दार्जिलिङ।
दर्शकवृन्द, अहिले तपाईँहरू हेर्दै हुनुहुन्छ यो इलाम स्टे, एकदम राम्रो, एकदम राम्रो देखिन्छ है।
छुर्पीहरू नकिन्ने, छुर्पीहरू।
सानो सानो रोड भए तापनि नभन ल एकदम राम्रो छ।
उस्ताद म्युजिक बजाइदिउँ।
हाम्रो म्युजिकको साथसाथै हाम्रो रमाइलो गर्दा इलेक्ट्रोनिक गाडीमा हुन्छ अलिकति गाडीको स्पिड बढाएर हाम्रो
गीत गाउँदै र रमाइलो गर्दै यात्रा हाम्रो सुरु हुन्छ। एकदम सुन्दर है, धेरै नै राम्रो, बाटो पनि सफा छ। ठाउँ विकसित भएपछि यहाँको मान्छेहरूको सबैको सोच पनि विकसित भएको देखिन्छ। यहाँ वातावरण पुरै सफा छ। यहाँ पर्यटक हिसाब लगायत सम्पूर्णमा चाहिँ सफा गर्नुपर्छ र सुन्दर सफा राख्नुपर्छ भन्ने सबैको सोच देखिन्छ। यहाँ खाली जग्गा भन्ने कहीँ पनि देखिन्न। खाली जग्गामा पनि साइड साइडमा अमृत लगाएको देखिन्छ। हामी गीत गाउँदै रमाइलो गर्दै म्युजिकको तालमा स्वरमा स्वर मिलाउँदै हामी अगाडि बढ्दैछौँ। दर्शकवृन्दहरू, हाम्रो एकदम रमाइलो भइसकेको छ हाम्रो यात्रा, रमाइलो हुँदैछ। हामी चारजना चाहिँ गाडीमा हिँडिरहेछौँ, गीत गाउँदै रमाइलो गर्दै। एकदम राम्रो छ है। म्युजिकको तालमा हामी रमाइलो गर्दै अगाडि बढिसकेका छौँ। सानो नानीदेखि ठुला ठुला हामी पनि स्वरमा स्वर मिलाउँदै भाकामा भाका मिलाउँदै हामी गाडी अगाडि बढ्दैछ। जोस रमाइलो यात्रा भएको म आफै महसुस गर्दछु। गुरुजी पनि मुसु मुसु हाँस्दै है, एउटै फेस मिल्ने हामीले एउटा सर देखेका थियौँ र उहाँ गुरु र हामी ल हाम्रा साथीहरू एउटै फेसको देखिन्छ। स्वरमा स्वर मिलाउँदै गीत गाउँदै छिन् छेउमा मेरी प्यारी बहिनी लगायत हामी छौँ। हामीले आफै महसुस गरिसकेका छौँ कि गीतमा गीत मिलाउँदै आज घुम्न पाउँदा र इलाम घुम्न पाउँदा हामी पुरै रमाइलो गर्न पाउँदा चाहिँ हाम्रो अनुहार नै पुरै चम्किलोपना देखिन सकिन्छ। खुसीले हामी एक अर्कामा सीमा नागिसकेको थियो, रमाइलो थियो, ठिक छ एकदम। छेउछेउमा हामी के देख्न चाहन्छौँ भने त्यो खाली केही चिया लाउन नमिले ठाउँमा चाहिँ अम्रिसो देख्न सक्छौँ। किसानहरूको जाँगरिलोपन देख्दा म अचम्म लाग्छ। हाम्रो पनि यस्तै ठाउँ छ, हावापानी मिल्दो जुल्दो होइन, एउटै नै जस्तो चाहिँ मैले महसुस गरिसकेको छु। हावापानी एउटै एउटै नै जस्तो लागिसकेको छ। यहाँ पाउने बोट बिरुवा हाम्रो ठाउँमा पनि पाउने रामेछाप भोटनागीमा, रामेछाप मन्थली नगरपालिका 14मा, जस रामेछाप जिल्लाभरमा पाउने हावापानी र त्यहाँका बोट बिरुवा लगायत सम्पूर्ण यहाँ इलाममा हामी देख्न सक्छौँ। जोस जाँगर पनि हेर्नु न, खाली जग्गा त मैले कहीँ पनि देखिनँ है। यही रोडको छेउ भूभागमा भएर हो कि अन्त पनि यति नै राम्रो बनाउनु भएको छ, मैले खासै बुझ्न सकिनँ। हेर्दै जाउँ दर्शकवृन्दहरू, एकदम हाम्रो यात्रा एकदम रमाइलो छ।
यो संजोगले घुमेको भ्रमण भन्नुपर्दछ। कोही बेला अपरझट टाइम मिल्दो रहेछ यस्तो भ्रमण घुम्नको लागि पनि। आफूले सोचेर घुम्छु भनेर समय मिलाएको यो हाम्रो घुमघाम होइन, अपरझट एक्कासी मिलेको छ। कति जाँगरिलो हो यहाँको मान्छे हो, म त छक्कै पर्छु। बाँकी चिया रोप्न नमिल्ने ठाउँ ठाउँमा पनि अम्रिसियो साइडमा छ र चारैतिर इन्कम। मान्छेहरूलाई भनौँ न हरेक कुराबाट चाहिँ कसरी चाहिँ व्यवसाय गर्नुपर्छ, कृषिलाई कसरी अगाडि बढ्नुपर्छ भनेर सकारात्मक सोच भएका व्यक्तिहरूले आफैमा चाहिँ यस्तो गर्नुपर्ने रहेछ है सबैले भनेपछि एउटाले गरे, एउटाले राम्रो सोच निकालेपछि अर्काको कपी गरेर जस यो गाउँलाई चाहिँ एकदम राम्रो रूपले गरेको देखिन्छ। एउटा बाँझो बारी, एउटा बाँझो खेत कुनै पनि देखिन्न, चियाको हराभरा छ। रोड रोडमा अम्रिसो, साइड साइडमा चिया लगायत धेरै ठाउँमा पनि यस्तै नै भएको देखिन्छ। दर्शकवृन्द, अहिले तपाईँहरू हेर्दै हुनुहुन्छ खड्का भ्लग। तपाईँहरू यो युट्युब च्यानलमा पहिलोचोटि भिजिट गर्दै हुनुहुन्छ भने सब्सक्राइब गर्न नभुल्नुहोला र यस भिडियोमा के कस्तो कमी कमजोरी छ, यस भिडियोबाट के कस्तो सन्देशहरू सिकिन्छ भन्ने कुरा के के छ हजुरहरूले लेख्न नभुल्नुहोला। हामी अहिले फिकल आइपुगेका छौँ। अब यहाँ फिकल पनि देख्दै हुनुहुन्छ, फिकलको चिया पनि देख्नुभयो होला। हामी अब फिकल बजार छिर्दैछौँ। फिकल लेखेको ठाउँ हेर्दा हेर्दै हामी अहिले फिकल जाँदैछौँ। पर्यटक हिसाबले एकदमै परिपूर्ण चिसो चिसो मौसमको न्यानो न्यानो अभिवादन गर्दै हामी अहिले फिकल बजारतर्फ लाग्दैछौँ। डाँडा काँडा र चारैतिर हिमाल हाँसेको पनि देख्न सकिन्छ। आज हामीलाई यो सम्पूर्ण दृश्यहरू हेर्नमा मौसमले पनि धेरै नै साथ दिएको छ। अब लगभग हामी फिकल बजारमा आइपुग्न लागिसकेका छौँ। साइड साइडमा चिया बगान, बिचमा रोड, त्यसपछि पनि डिलडिलमा अम्रिसो खेतीको रमणीय दृश्य देख्दै हामी अगाडि बढ्दैछौँ। यहाँको घरहरू पनि आकर्षक रूपमा पर्यटक हिसाबमा आकर्षक देखिने घरहरू पनि निर्माण गरिएको पाइन्छ। यहाँ इस्कुस खेती पनि पर्याप्त रूपमा लगाएको देखिन्छ। बाँकी रहेको चिया बगानभन्दा र अम्रिसो बाहेक कुनै बाँकी रुखमा लगायत बाँकी ठाउँमा यहाँ अम्रिसो रोपेको पनि पाइन्छ। ल डेमो घर पनि हेर्नुहोला, एकदम आकर्षक घर, हेरौँ हेरौँ लाग्ने। यस्तै प्रकारको गाउँघरमा लगेर यस्तै डेमो घर बनाउनु पर्छ जस्तो पनि हाम्रो मनमा कन्सेप्टमा बसिसकेको छ। पहिलो प्रथम त मैले जानेका कुराहरू गाउँघरमा यो चिया बगान घुमेर चाहिँ चिया नै लगाउनु पर्छ, चियालाई नै गाउँघरमा राम्रो बनाएर आकर्षक बनाउनु पर्छ। त्यसपछि बाँकी स्रोत रहेको छ अलैँची, अम्रिसो खेती।
ल यहाँको चाहिँ स्पेसल छुर्पीहरू यहाँ चाहिँ
यो बनाउने होइन किन्ने हो
ल
फर्किँदा यो बाटो आउँदैन हामी।
आउँदैन नि, बरु किने होला नि मैले।
यो कसरी गर्यो छुर्पी?
हाम्रो पनि चिया भोटनागी चिया बगानमा चाहिँ यस्तै बनाउनु। यो पनि हाम्रो रामेछाप भोटनागीमा पनि अदरक अदरक ह्यान्डमेड चिया बनिसकेको छ। यो यस्तै गरी चाहिँ बनाउनु पर्छ भन्ने चाहिँ मैले सोचिरहेको छु। ल अर्को यहाँनिर छुर्पीहरू छ। यसलाई चाहिँ हाम्रो सैलुङको चौरीहरूको चाहिँ यस्तो बनाउनु पर्ने रहेछ। ल यो पनि आइरहेछ, एकदम राम्रो छ। अर्को नेक्स्ट अर्को पसलमा थियो। ल एकदम राम्रो राम्रो व्यावसायिक। ल यहाँ किवी पनि रहेछ। ल हामीले किवी पनि त व्यवसाय गर्न सकिने रहेछ। किवी रहेछ है। ल यस्तो यसरी ल यस्तो बनाएर प्याकिङ गर्दा पनि हुने रहेछ यसको व्यवस्था। अहिले चाहिँ अब हाम्रो चाहिँ यही तरिकाको हामीले चिया चाहिँ बनाइसकेका छौँ।
यताबाट गइदिनुहोस् न।
हामीले अब यस्तो चाहिँ बनाउनु पर्ने रहेछ, यस्तो प्याकेटवाला, यो नाम लोगो भोटनागी अर्ग्यानिक चिया। ल अहिले हामी फिकल बजारमा छौँ। फिकल बजार यस्तो रहेछ, एकदम राम्रो रहेछ बजार, सफा सुन्दर है, एकदम राम्रो छ बजार। त्यो फिकल बजार हो। ल ल हामी होटलहरू देख्न सक्छौँ। र यहाँको विशेष चाहिँ छुर्पीहरू, छुर्पी व्यवसाय यहाँबाट एकदम राम्रो विपणन गरेको देखिन्छ। हाम्रो रामेछाप फुलासीमा पनि भोटनागीमा चिया त बन्यो, चिया बनायौँ र यतिको ह्यान्डमेड चिया बनाएको छौँ। र यसलाई चाहिँ प्याकेट गर्ने तरिका यो चाहिँ बनाउन पर्ने आवश्यक देखिन्छ। यहाँबाट हामी केही सिक्न सक्छौँ र एकदम राम्रो छ। यहाँ प्रख्यात चाहिँ छुर्पी, एकदम राम्रो छुर्पीहरू देखिन्छ। छुर्पीहरू राम्रो देखिन्छ यहाँनिर।
जाउँ जाउँ ढिलो।
यो हाम्रो के फिकल
म त पुरै निदाइदिएँ नि भर्जी अघि वहीँबाट यहीँसम्म।
फिकल बजार।
मैले पनि आगो बाँड्न लगाइस यार, भन्छ यार कति खिच्ने यो त फोटोको क्रेजी रहेछ भर्जी यार।
कसले भने
ल पशुपति,
ल है पछाडि नगर।
पशुपति कजना ल आउनु आउनु न।
खुर्पी ल आउनु आउनु, हामी पनि उतै जाने हो दार्जिलिङतिरै। अब हामी फिकलबाट पशुपतिनगर जाँदैछौँ। इलामको
म भने अहिले अघि पुरै रिङ्गाटा लाएर मलाई कस्तो गाह्रो भयो थियो, अहिले अलिक ठिक भयो। उल्टो हामीलाई पो गाह्रो भइरहेछ है।
इभीमा आएको, इभीमा आएको चार्जिङ गाडी
हजुर उताबाट
खै मै सक्दिनँ। गुन्नु नुन्नु गर्छ, ढ्याक ढ्याक गर्छ,
यसमा सजिलो हुन्छ भन्छ त फेरि अरू
कानहरू बन्द भयो।
टिका बनाउनु पर्ने।
यता उँभो चाहिँ कहाँ आउनु इलाम?
हामी इलाम बजारमा हामी हाम्रो अफिस खोलेर त्यहीँ बसेर आर्मी ब्यारेक के
ए
त्यहाँ बसेर अनि त्यहाँबाट आज हाम्रो काम नै काम मार्फत हिँडेको हामी ब्यारेक ब्यारेक हिँडेको। यतातिर हामी अब यहाँसम्म आएपछि यति घुमेर जाउँ भन्ने हिसाबले। चिसो रहेछ यार यता।
चिसो पलाउ।
इलामबाट यो बगल भैँसीको घिउ खान यार के
यहाँ बुद्ध पार्क बनिँदैछ।
मैले भन्दा नेपालभरि जहाँ पनि एउटै हो क्या, काहीँ काहीँ छैन फरक भने। पुरै नेपाल घुमिसक्यो कि हामी, ननिष्ठ घुम्या घुमै छ अझै पनि।
सस्ता चाहिँ कहीँ भेटेन।
ठाउँ पनि एउटै हो जताततै,
आफ्नै स्थानीय चिज गरेर
कतै चेन्ज छैन।
आफ्नै स्थानीय चिजको उत्पादन भएको त्यो मिलाएर छैन है।
नेपालमा चाहिँ के छ यसो त, अलिअलि भयो भने बेचिहाल्छ, भ्रष्टाचार गरिहाल्छ, के हेर्नु।
अलिकति सरसफाइ चाहिँ छ यता भन्ने हो, इलाममा सरसफाइ चाहिँ रहेछ। अन्त अलिकति फोहोर मान्छेले अलिकति गर्छ भन्ने हो कि।
प्लास्टिक रहित हो नि फेरि।
मेयरको घर यो सूर्योदय नगरपालिका
ए के नामको मेयर चाहिँ?
नाम त के पो भन्छ त्यो बुढो।
मेयर पनि के पैसै खान्छ होला नि।
यस ठाउँबाट हाम्रो इन्डिया दार्जिलिङ सुरु हुन्छ। यस ठाउँमा बडै सिमाना छुट्याइसकेको छ। बोर्डरमा इन्डियन आर्मीहरूको सेक्युरिटी, इन्डियन पुलिसहरूको सेक्युरिटी देखिन्छ। यो हामी धुपी सल्लाहको बाटो हुँदै हामी दार्जिलिङतर्फ लागिरहेका छौँ। यो बाटोको लेनहरूमा पनि अलिकति फरक देखिन्छ। साइडमा हाम्रो पहेँलो भए भने यहाँको साइड साइडमा एउटा जस लेनमा व्हाइट राखेको हुँदो रहेछ।
अनि बिचमा पनि केही गट्टी राखेको र पानी पर्दा नचिप्लियोस् भन्ने हिसाबद्वारा नै निर्मित गरेको पाइन्छ। यहाँको कोनधारे जङ्गलहरू पनि प्रशस्त मात्रामा देख्न सक्छौँ हामी। बाटो एकदम राम्रो नै छ। यस ठाउँमा इन्डियाको नम्बर प्लेट बाहेक र काठमाडौँबाट सिफारिस बनाएर नल्याइकन चाहिँ यस ठाउँमा नेपाली गाडीहरू छिर्न मनाइ नै छ र मनाइ नै गरेको रहेछ। त्यसपश्चात जाँदा जाँदै क्रममा हामीले दार्जिलिङको रेल हेर्छौँ, दार्जिलिङको चुकचुके रेल हेर्छौँ। यो साथीहरू दार्जिलिङको रेल एकदम राम्रो छ। दार्जिलिङको यो रेल हामी जानु दार्जिलिङ लेखेको ठाउँमा फोटो सेसन गर्नु र रेल आउनु एकसाथ नै भएको थियो। हामी दार्जिलिङ तल बस पार्कमा झर्छौँ। अहिले बस पार्कभन्दा मुनिको त दार्जिलिङको चिया बगान हेर्छौँ। अस्तव्यस्त देखिन्छ इलामभन्दा यो चिया बगान।
चियाको मोरा छ यहाँ पनि कति बाठा मान्छेहरू
चार्ज भयो क्या, म खिँदैन क्या तपाईँको बाटो चुप्प लाग्नु।
नखिचन त खिच्दैन।
म खिँदिनँ।
नमस्ते, welcome back सम्पूर्णमा। अहिले हामी चाहिँ दार्जिलिङ पारिपट्टिको सिक्किम, यो वारी दार्जिलिङ पारी सिक्किम है। यो चाहिँ हामी अहिले चिया बगानतिर घुमिरहेका छौँ। ल एकदमै राम्रो छ। यो पारिपट्टि देखिने पनि इन्डिया हो। ल यतिको बगान चाहिँ हाम्रो रामेछाप फ्लासी मन्थली नगरपालिका वार्ड नम्बर 14 रामेछाप भोटनागी पनि हामीले यतिको चिया उत्पादन गर्न सकेको छौँ। दार्जिलिङ है, दार्जिलिङ दार्जिलिङ। अब त क्या हेलो गाइस, चियाको बगानमा अब आफ्नै ठाउँमा यस्तै बनाउनु पर्ला जस्तो लाग्छ। हजुर
त्यो के जहाँसुकै यिनीहरूको आफ्नो आफ्नो हुन्छ होला होइन, यो आफ्नै जग्गामा लगाएको हुन्छ कि के हो अब यो?
हजुर हजुर आफ्नै जग्गा हजुर। ल पारिपट्टिको यो सिक्किम हो।
सबै रहेछ कि भाइ, सबै रहेछ कि।
हाम्रो रामेछापमा नि यस्तै बनाउनु पर्ला जस्तो छ अब, एकदम राम्रो छ।
भ्लग हो कि भाइ, भ्लग हो।
हजुर हजुर। ल अहिले हामी हेरिरहेको छौँ यो चाहिँ दार्जिलिङ भयो र यसबाट पारिपट्टि इन्डिया, यतापट्टि पारिपट्टि देखिन्छ। त्यस्तै गरेको यो भ्यू छ। यो चाहिँ दार्जिलिङ सिक्किम, सिक्किम भयो, सिक्किम भयो अहिले देखिरहेको। यो अहिले यताको भ्यू रहेको छ दार्जिलिङ। सबैजना मनोरञ्जन रमाइलो गरेर फोटो खिच्ने कार्यक्रममा सबैजना व्यस्त देखिन्छ। यहाँको किसानहरूलाई एकदमै मान्नुपर्ने, एकदम मेहनती, एकदम राम्रो। डोको बोकेर चिया टिपेको पनि देख्न सकिन्छ। धेरै नै राम्रो र सुन्दर ठाउँ छ। गरे असम्भव के छ र भन्ने सन्देश देखाउन सकिन्छ यो दार्जिलिङ र सिक्किम घुमेर। एकदमै राम्रो छ।
Welcome guys, म ब्लग खड्का ब्लग। अहिले हामी चाहिँ दार्जिलिङ छौँ। एकदम रमाइलो र सुन्दर यता देख्न सकिन्छ हाम्रो चिया बगान। गरे असम्भव के छ र, एकदम राम्रो देखिन्छ है।
यस्तो क्लियर आउँछ क्या,
इलामे बजार चियाबारी राम्रो, त्यहीँ माथि घर हाम्रो, कसकी पो छोरी कसरी मरी, ला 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 लाई लाई लाई
यस्तो यो लाइट पऱ्यो भने यस्तो गर्नुपर्छ कि मोबाइल दाहिने बायाँ चलाउनु पर्छ क्या भर्जी। हात देखायो त
भयो
लाई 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 ला ला लाई लाई लाई, एक मिनट,
20 सेकेन्ड भयो।
के के भलिहाल्यो।
लाई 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 लाई।
सही केटी
इलामे बजार चियाबारी राम्रो, त्यही माथि घर हाम्रो,
हेर यहाँ छ कसो छ तपाईँहरू।
नखिच्देऊ के नखिच्देऊ हाम्रो भयो भयो।
ला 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 ला।
तल जाउँ, तल लाइट छ अरे, छिट्टो खिचौँला क्या त्यहाँ।
सरहरू झरी जानुभयो।
ल चल ल चल ल चल ल दाइ,
दाइ मलाई भिडियो दिएन त, मलाई भिडियो त मान्दैन।
इलामे सहर चियाबारी राम्रो, त्यही माथि घर हाम्रो,
आउनु न
छोरी काकी कमारी, ला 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 ला, हे हे
माथि माथि आउनु न यतै।
ला ला ला, पर सेकेन्ड है। चियाबारी राम्रो, है ल है ल है ल, चियाबारीमा फोटो।